बिहे गरेदेखि अल्छी हुनुभयो, त्यही भएर उहाँले भैँसी पाल्नु भएन होइन। हस्पिटल भन्ने आन्टीलाई थाहै छैन भने को अरे यही हो, चिन्नु त बाह्रै छ त नि। हेर्नु बाहिरबाट हेर्नु, घन्टाघर बाहिरबाट हेर्नु, भित्र जाने। गाई सुर्खेतमा आजभोलि भैँसी कहाँबाट आए? बहिनीहरूले मलाई भन्दैछन्, अब मै गएर ल्याउनु पर्छ। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ होइन। आज नयाँ दिनको सुरुवात भइसकेको छ साथीभाइहरू होइन। साथीहरू, आज फेरि नयाँ भ्लग, नयाँ दिन। सो गाइज, आज म र आन्टी जान लागेको, कहाँ जान लागेको भनेपछि अहिले पछि भन्नेछु। म र आन्टी जान लागेको होइन। सो एकैछिन पछि आन्टी आउनुहुन्छ होला, अनि त्यसपछि मलाई सँग लगेर जानुहुन्छ होला। सो गाइज, म घरबाट निस्किसकेँ। म आन्टीले बोलाइरहनु भएको छ, फोन गरिरहनु भएको छ, फोन गरेको गरे गर्नुहुन्छ। अनि आन्टी माथिबाट आउने हो नि, म कहाँ जान लागेको भनेपछि अहिले भनिदिन्छु होइन। म बजार जान लागेको, हस्पिटल जान लागेको। खै कुन हस्पिटल छ, गाउँबाट एउटा बाजेको हात हो कि खुट्टो के भाँच्या छ अरे। अनि त्यहीँ एउटा आन्टी आउनु भएको छ, उहाँको छोराहरू भन्नु न आन्टी मात्र हो क्या, त्यही भएर उहाँलाई भेट्न जान लागेको। अनि के के हुन्छ व्यवस्था गर्न पनि जान लागेको। गाउँबाट मेरो मम्मीले फोन गर्नुभयो क्या, अनि गएस् के के हुन्छ भनेको थिइन्, अनि त्यही भएर जानुपर्छ। मम्मीले भनिसकेपछि त जानु पर्यो त, त्यही भएर जान लागेको होइन। अब मम्मीको ठुलबुवा हुनुहुन्छ क्या, त्यही भएर पनि जान लागेको। अब गाउँबाट आन्टी आउनुभएको छ अरे, म पनि जानुपर्छ, अब आन्टी पनि जानुपर्छ, आन्टी पनि छन्। आज हाम्रो बहिनीहरूको स्कुलमा कार्यक्रम हुँदै रहेछ, वार्षिक उत्सव चल्दैछ के होइन। भोलि यहाँ स्कुलमा पनि जानुपर्नेछ म। भोलि मलाई यही स्कुलमा बोलाएको छन् बहिनीहरूको छात्रवृत्ति बाँड्नलाई। अब ठुलो मान्छे कोही छैन नि, त्यही भएर मेरो नाम राख्दैछन् होइन बहिनीहरूले, त्यही भएर यहीँ जानुपर्छ कि, यही ठाउँमा गएर यो स्कुलमा गएर ल्याउनुपर्छ। गाइज, नेपालका हुने खाने डनहरू यस्तरी घुम्दछन्, हेर्नु न, जोडी जोडी। आन्टी अगाडि छन्, म पछाडि, आन्टी कुरा गर्नुहुन्छ के, त्यही भएर। अनि त्यहाँबाट मैले कुरो सुनेको काला गाउँ लगेछन् होइन बाजेलाई, त्यसपछि पर देउतीमा राखेका छन् रे, देउती नर्सिङ होम हस्पिटल, होम भन्दा पनि हस्पिटलमा राखेका छन् अरे। त्यहीँ अपरेसन प्लास्टर हुन लाग्छ अरे, पर काला गाउँ लगेछन् सरकारीमा, त्यहाँ भएन, सक्दिनँ रे, त्यही भएर ओर राखेका छन् रे। अब गएर के के हुन्छ व्यवस्था गर्नुपर्छ। मलाई बाहिर निस्किन मन लाग्दैन क्या, अब घाममा टल्किन जानुपर्छ, त्यही भएर गाह्रो हुन्छ। हेर्नु न, आन्टीले छाता ल्याउनु भएको रहेछ, मेरो त खतम भयो त, घाममा टल्किन हिँड्ने भयो, त्यही भएर मलाई बाहिर निस्किनु मन लाग्दैन। तर पनि अब निस्किसकेँ, टल्किकन जानुपर्छ। आन्टीसँग छाता छ। पानी त ला धेरै ठुलो रहेछ त यार, हेर्नु न। आज जुत्ता ल्याएन ठिक भयो, नत्र चप्पल ल्याएँ नत्र गाह्रो हुन्थ्यो। हेर्नु न, यहाँनिर डर लाग्दो, ला धेरै डर लाग्दो छ हो गाइज। गाडी मात्र धुन लाग्छन्, गाडी धुने ठिक भएर रहेछ। अस्ति एकचोटि जुत्ता ल्याएको, जुत्तासँग लास्ट बिजोग हात भएको थियो, आज चप्पल छन्। सो गाइज होइन, हाम्रो आन्टीलाई भिडियो बनाउन आजको क्यामेराम्यान हाम्रो आन्टी हुनुहुन्छ। मैले छाता ल्याइनँ क्या होइन, छाता ल्याइनँ, तर पनि मलाई गर्मी भएको छ, आन्टीले ल्याउनु भएको छ, आन्टीको छाता काम चलाउनु पर्ने हुन्छ। अब म किन छाता बोक्ने भन्ने भयो क्या आन्टी, किन छाता बोक्ने भन्ने भयो?
युवा अवस्थामा छाता बोक्या त फेरि
ए फेरि के हुन्छ,
अरू अवस्थामा के गर्नु पर्यो?
गाह्रो छ। अब रिसाउनुहुन्छ, छाता किन ल्याउन सकिने, एउटा छाता सामान्य घाममा र अब पानीमा युज गर्ने हो नि त,
अनि
त्यही भएर गाह्रो छ, आन्टी रिसाउनुहुन्छ। आजकल बजार धेरै भयो नआएको आन्टी, बजार टाढा भयो कि भन्नुहुन्छ, नआएको धेरै भयो, त्यही भएर गाह्रो छ हो। आजको आन्टी क्यामेराम्यान मेरो। गाइस सुर्खेतमा आजभोलि भैँसी कहाँबाट आए? भैँसी गाह्रो छ हो, भैँसी आए। मान्छे त थिए थिए, भैँसी पनि यति धेरै सुर्खेतमा पाउँदो रहेछ। हेर्नु न, पुरै लास्ट धेरै छन्। आन्टी भैँसीको पनि बना बना भन्नुहुन्छ। अब उहाँहरूले पहिल्यैदेखि यही गर्नुभएको, त्यही भएर भैँसीको पनि बना बना भन्नुहुन्छ। कसले धेरै दिन्छ त्यो आन्टीहरूलाई थाहा होला, मलाई धेरै थाहा छैन।
भैँसीको दुध खाएर त हामी गोरा भएको।
हामी ताकतिला भएको। मेरो आजकल शरीरमा इनर्जी छैन क्या गाइस। यहाँबाट खुल्लै रहेछ, यहाँबाट जानुपर्ने हुन्छ। आजभोलि मेरो शरीरमा इनर्जी छैन क्या, किनकि थाहा छैन भैँसीको दुध नखाएर हो कि खै किन हो। पहिला त आन्टी बेसै गरी खानुहुन्थ्यो अरे, खानुहुन्थ्यो कि नै?
अनि खाएको हो।
बिहे गरेदेखि अल्छी हुनुभयो, त्यही भएर उहाँले भैँसी पाल्नु भएन होइन। तर पनि गाई पाल्नुहुन्थ्यो, खिर बनाउनुहुन्थ्यो, मलाई अलिअलि याद छ गाउँ हुँदाखेरि। उहाँ अब बिहे गरेपछि छोड्नुभएको न। धेरै भैँसी पालेर भैँसीको दुध दही सब खान मिल्थ्यो होइन। धेरै धेरै ऊ भैँसी पाल्दथे, तर आजकल त्यस्तो छैन। गाइज हेर्नु, बाहिरबाट हेर्नु, घन्टाघर बाहिरबाट हेर्नु, भित्र जाने मिल्दैन किनकि भित्र बनाउन लाग्छ। बाहिरबाट पनि बवाल देखिन्छ, हेर्नु न। घन्टीहरू छ, टक्क घडीहरू यहाँबाट देखिन्न होला, त्यहाँ मैले देखिरहेको छु कि मैले त्यो फिल गर्न सक्छु। तपाईँहरूलाई पनि यहाँभित्रको एरिया देखाउन सक्छु। सो गाइज होइन, मैले हेरिसकेँ घन्टाघर। हेर्नु न, भित्र घाँसहरू पहिला जस्तो पार्कहरू छैन क्या, भत्ताभिङ्ग पारिसकेछन्। अब बन्दैछ, अब बनेपछि खत्रै हुन्छ। हेर्नु गाइज बन्दैछ, यस्तो गेट सेट बन्दैछ, भित्र पनि हेर्नु न खाली खाली छ। गाइज होइन, हाम्रो भाइ यो सेन्टरमा पढ्छ, Trust Education Centre, Japan Korea पढ्ने ठाउँ यहाँ पढ्छ क्या हाम्रो भाइ। बिहान बिहानै 6-7 बजी आउनुपर्छ हाम्रो भाइलाई होइन, पढ्न आउँछ, यहीँ आउँछ। 4 बजे उठेर हिँड्छ क्या बिहान, अनि पछि गएर सुत्छ। मेहनत गर्नु पऱ्यो, पछि परिश्रमको फल पनि पाउँछ होला। कोरियन पढ्छ, खै के गर्छ। कुन हस्पिटल छन् अरे?
देउतीमा भन्थ्यो।
कुन देउती हस्पिटलमा आइसक्यो। आन्टीलाई थाहै छैन कहाँ हो देउती हस्पिटल भन्ने, आन्टीलाई थाहै छैन भने। को अरे? यही हो, चिन्नु त भएरै छ त नि। मलाई अघि किन भन्नुभएको थियो चिनेकै छैन भनेर, चिनेकै छैन अरे देउती हस्पिटल कहाँ हो भनेर।
आन्टीहरू बाहिर थिए, म बाजेसँग कुरा गरेँ होइन। भित्र कुरा गरेको कान नसुन्ने, अब हुन्छ नि अँ मात्र भने, यताउता भने, अब खुट्टा फ्र्याक्चर भएर रहेछ। त्यसपछि धेरै देखाउनु पनि मिलेन, अनि त्यसपछि गाह्रो भयो भन्दै थिएँ होइन। हातले इसारा मात्र गर्ने, कान नसुन्ने भनेपछि त हातले इसारा मात्र गर्ने भए, यस्तो उस्तो भन्दै थिए। अब के गर्ने त होइन।
गाइज होइन, म त्यहाँबाट निस्किसकेँ किनकि अब बाजे केही बोल्नुहुन्न, घाँटीमा के भएको छ होइन, बोल्दाखेरि होइन काना पनि सुन्नुहुन्न, अब हुन्छ नि काना सुन्नुहुन्न। भर्खरै गाउँबाट ल्याएको त्यस्तो, पहिला हाम्रो घरमा आउनुहुन्थ्यो होइन, काना सुन्नुहुन्न, हात मात्र चलाउनुहुन्छ। मैले भिडियो बनाएन धेरै होइन। आन्टी काला गाउँ जानुभएछ, म कवि अङ्कलको कोठा आएको छु, एकछिन पछितिर जानु पर्ला, कवि अङ्कलको कोठामा आएको छु।
गाइज गाउँबाट यत्रो यत्रो काङ्ग्राहरू
पठाइदिएर रहेछ न, गाउँतिर भए त ल्याम्म तरिकाले खान्थ्यौँ होइन। म कवि अङ्कलको रुममा छु कि घर गएन, बाजेहरूलाई पठाएँ, त्यहाँबाट मानिकापुर जानुभयो होइन, डिस्चार्ज गर्दै त्यहाँ हुँदैन अरे, अपरेसन गर्नलाई लगेको थियो, चेक गर्नलाई रोग, अनि त्यसपछि हड्डीको पनि अपरेसन हुँदैन अरे, त्यसपछि यहाँभित्र मुटु सम्बन्धी पनि रोग लागेको थियो, त्यो पाइप हाल्ने रहेछ, त्यो पनि भएन होइन, गाह्रो भयो। त्यसपछि मानिकापुर जानुभयो, 1-2 दिनपछि जानुहुन्छ होला गाउँ गएर जाजरकोट। अनि म कवि अङ्कलकै रुममा छु भने, अनि त्यसपछि यहीँ बस्यो, यहीँ नजिकै हो नि त्यो देउती हस्पिटल, अनि त्यही भएर बस्यो, यहीँ छु। सो गाइज आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला, Bye bye।